पनि गर्न मिल्छ मिल्ने चाहिँ। अनि प्राइभेट र पब्लिक यो भयो। यो अहिले यो दुईटा भनेको चाहिँ they are for making profit। अनि अर्को एउटा अप्सन पनि हुन्छ, प्रफिट not distributing company. दर्ता चाहिँ कम्पनी रजिस्ट्रारको अफिसमा, ओसिआर भन्छ, त्यहाँ नै दर्ता गर्ने हो, तर as a profit not distributing company। So यो अप्सनहरू चाहिँ यो छ, होइन? अब हामी जस्तो रिसर्च गर्ने अर्गनाइजेसनहरू नेपालमा कि चाहिँ एनजिओको रूपमा दर्ता छन्, अनि कि चाहिँ प्रफिट not distributing कम्पनीको रूपमा दर्ता छन्।
अब यो दुईटाको भिन्नता कसैले हेर्न खोज्यो बेनिफिटका हिसाबले भने कुन चाहिँ फरक भयो? केही फरक छैन? किन मान्छेले सेलेक्ट गर्छन् त्यो अप्सन चाहिँ तपाईँले दिएको मध्येको?
आजभोलि चाहिँ अब यो not profit distributing कम्पनीको रूपमा दर्ता गर्ने चाहिँ अलि